के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको भोलि 21 गते तेस्रो सोमबार रहेको छ र भगवान शिवलाई तपाईले यी 5 चिज चढाउनुहोला र यी 10 उपाय अवश्य गर्नुहोला। तेस्रो सोमबार तपाईको लागि धन, सुख, शान्ति, समृद्धि, विजय सम्पूर्ण कुराहरू प्राप्ति हुनेछ, सुख भोग गर्न पाउनुहुनेछ। भोलि तेस्रो सोमबार 2081 साल श्रावण महिनाको 21 गते अत्यन्त पवित्र दिन परेको छ र यी 5 उपाय अवश्य गर्नुहोला। के के गर्ने, के के नगर्ने भनेर म तपाईलाई जानकारी दिँदैछु। भोलि बिहान ब्रह्म मुहुर्तमा तपाईको भोलि तेस्रो सोमबार र तपाईको पूजाको शुभ मुहुर्तको बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिला तपाईले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। भोलि ब्रह्म मुहुर्तको बिहानको 4:20 देखि 5:03 सम्म र बिहान र साँझ 4:11 देखि र फेरि त्यसपछि 5:45 सम्म र अभिजित मुहुर्त र दिउँसोको 12 बजेदेखि र 12:54 सम्ममा अनि त्यसपछि फेरि बिहानको 2:41 देखि 3:54 सम्म विजय मुहुर्त रहेका छन्। यसै गरी तपाईको लागि भोलिको हामीले अत्यन्त शुभ दिन परेको कारणले साउन महिनाको तेस्रो सोमबार हो। यी 5 उपाय निश्चित गर्नुहोला र तपाईको लागि भाग्य परिवर्तन हुन्छ। भोलि तपाईले तेस्रो सोमबार शिव मुठीमा 5 अन्न लिनुहोला, एक एक मुठी अन्न लिनुहोला, 5 मुठी अन्न लिनुहोला। अरहरको दाल, अचेता, गहुँ, कालो तिल, मुङको दाल सबैले एक एक मुठी जम्मा गरेर शिव मन्दिरमा चढाउन नबिर्सनुहोला। पहिलो नम्बरमा यो चढाउनाले तपाईका लागि जीवनमा खुसी मिल्छ। शिव मन्दिरमा भोलि दीप प्रज्वलन गर्न नबिर्सनुहोला, घिउको शुद्ध दियो बाल्नुहोला। जुनसुकै व्यक्तिले व्रत बस्ने नबस्नेले पनि र तपाईको लागि भोलि अपार धन समृद्धिको प्राप्त गर्न सक्नुहुन्छ यदि गरेपछि। त्यसैले साँझ वा राति नियमित रूपमा कुनै न कुनै शिवलिङ्गको अगाडि दीप प्रज्वलन गर्ने कार्य अवश्य गर्नुहोस्। यो भोलिको दिनमा रुद्र अभिषेक अवश्य गर्नुहोला। रुद्र अभिषेक, जल अभिषेक तपाईले दुध, दही, घिउ, मह, सुगन्धित उखुको रस, गङ्गाजल, भाङ, खरानी आदिले गर्नुहोस्। यसबाट भगवानले सबै प्रकारका समस्याहरू हटाउनुहुनेछ। तपाईको जीवनमा आर्थिक समस्याबाट मुक्ति पाउनुहुनेछ, धनको प्राप्ति हुनेछ। उखुको रसले अभिषेक गरेमा जीवनमा लाभै लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी तपाईले भोलि लक्ष्मीनारायणको पूजा भगवान शिवको साथसाथै श्रावण महिनामा लक्ष्मीनारायणको पूजा गर्नु निकै फलदायक मानिन्छ। र यस महिनाको तपाईको श्रावण महिनाको तेस्रो सोमबारमा शिव मन्दिरमा गएर शिवलिङ्गमा जल चढाएर 108 पटक ओम नमः शिवाय मन्त्रको जप गरेमा देवी लक्ष्मीलाई मनपर्ने ओम श्री श्री या ओम श्री ह्रीम श्री कमले कमलाय प्रसिद्ध प्रसिद्ध श्री हरिम श्री महालक्ष्मीय मन्त्रको जप गर्नुहोस्। यदि तपाईको धनको जप, यदि धनको लागि जप गर्नुहुन्छ भने, प्रार्थना गर्नुभयो भने निश्चित रूपमा धन प्राप्ति हुनेछ र ऋण रोगबाट तपाईका सबै मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा पाँचौं तेस्रो सोमबारमा तपाईको यी 5 उपाय मध्येमा माछाहरूलाई पिठाको सानसाना गोलाहरू, आटाका गोलाहरू खुवाउनुहोस्। श्रावण महिनामा भगवान शिवको ध्यान गर्ने, ऋणबाट छुटकारा पाउन सक्नुहुन्छ। उहाँसँग प्रार्थना गर्ने, हरेक दिन तपाईको जसरी शिवलिङ्गमा रातो फुलहरू चढाउने ओम नमः शिवाय भन्दै, तर चाहिँ यो पार्वतीको कामना गरेर चढाउनुपर्छ। गङ्गा जल चढाउने, मिठो जल चढाउने, त्यसपछि चाहिँ तपाईलाई रातो गुलाबको फुल लक्ष्मी माता पार्वतीलाई चढाउने, अनि त्यसपछि खिरको भोग लगाउने। यसो गर्दाखेरि तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन् र धनको वृद्धि हुनेछ र अनेक प्रकारका सुख सुविधाहरूको पनि वृद्धि हुनेछ। र श्रद्धालु भक्तजनहरू भोलिको दिन जति पनि व्रत राख्दै हुनुहुन्छ, माछा, मासु, रक्सी, चुरोट, जर्दा, खैनी आदि नशिला पदार्थहरूको सेवन नगर्नुहोला। साउन महिनामा व्रत राख्नेमा विशेष ध्यान दिनुपर्छ, किन भन्दाखेरि उमालेका आलुहरूको तपाईँले खान सक्नुहुन्छ, यो राम्रो फाइबर चिजहरू हो। यसै गरी तपाईँको लागि भोलिको दिनमा गहुँको पिठोमा तपाईँले विशेष गरेर तपाईले केही चिजहरू गहुँको पिठोमा पनि रोटी पकाएर खान सक्नुहुन्छ, व्रत नबस्नेले फलफुल खान सक्नुहुन्छ, दुध दही खान सक्नुहुन्छ, सुक्खा फलहरू खान सक्नुहुन्छ। यसै गरी व्रतको समयमा धेरै तेल वा मसलाको प्रयोग गर्नु हुँदैन, धेरै मिठाई खानबाट जोगिनुपर्छ। आफ्नो तिर्खा मेटाउनका लागि पानी पिउन निश्चित हुनुपर्छ। यदि तपाईले कुनै रोगहरूबाट व्रत बस्दै हुनुहुन्छ भने शिक्षिकाहरूसँग विशेष परामर्श लिनुपर्छ। साउन व्रतमा धार्मिक अनुष्ठान तपाईको लागि यो समयमा शरीरको ख्याल गर्नुपर्छ, महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्छ र यदि तपाईले दिन सक्नु भएन भने अनेक प्रकारका समस्याहरू, बाधाहरू तपाईका जीवनमा जोडिन सक्छन्। त्यसकारणले ध्यान विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नआत्तिकन। र यसै गरी यी सम्पूर्ण अत्यन्त महत्त्वपूर्ण कुराहरू थिए। राधे।